नेपाली कङ्ग्रेसको नेता पनि हो, केन्द्रीय सदस्य पनि हो, रामहरि खतिवडा समितिको सभापति हुनुहुन्थ्यो। उहाँले चाहिँ नैतिकता देखाएर उहाँले रिजाइन गर्नुभयो हैन। वास्तवमा हामीले त्यो सिफारिस गर्ने क्रममा पनि हामीले त्यसरी नै गर्नै पर्छ भन्ने पनि लेखेका थिएनौँ, तर गर्नुभयो, केही भएन, त्यस विवाद रहेन।
होइन, नैतिकताको कुरामा यहाँहरूले गर्नुभएको कुरामा कुनै विवाद रहेन।
तर अब यसको के हो भने, यसको कार्यान्वयनको पाटो के हो भने, अब कर्मचारीको हकमा चाहिँ पार्लियामेन्टले गर्ने भन्दा पनि सरकारले गर्नुपर्छ।
यद्यपि
अब
होइन, सरकार पक्षको एउटा दरिलो एउटा पार्टीको सहमहामन्त्री हुनुहुन्छ, सरकारको सँगै सहयात्री दलको हुनुहुन्छ, यहाँकै प्रतिवेदनले लेखेको अनुसार यहाँकै पार्टीका जो नेता हुनुहुन्थ्यो उहाँले राजीनामा दिनुभयो नैतिकताको आधारले। अब भन्न सक्नु पर्यो नि त, त्यही प्रतिवेदनले कर्मचारीलाई चाहिँ कारवाही गर्न सक्छु भन्न सक्नु पर्यो नि त।
अब होइन, यही प्रतिवेदनलाई टेकेर मैले भनि नै सकेँ नि त। अब यो प्रतिवेदनलाई टेकेर राज्य संयन्त्रले भनौँ, सरकारले भनौँ, सरकारले तत्त व्यक्तिहरूलाई चाहिँ त्यही ढङ्गको चाहिँ कानुनी कारबाहीको लागि उहाँहरूले चाहिँ काम गर्नुपर्छ।
सिफारिस गर्नुपर्छ।
समिति बनायो, प्रतिवेदन तयार पार्यो, होइन
होइन, यहाँहरूले कार्यान्वयन नहुने प्रतिवेदनको के अर्थ रहन्छ र?
होइन होइन कार्यान्वयन हुँदैन भनेर अहिले नै निष्कर्ष निकाल्न सकिन्छ त नि, होइन।
त्यसो भए यहाँले भन्न सक्नुहुन्छ त सरकारलाई
त्यस कारणले होइन, हामीले सरकारलाई यो प्रतिवेदन कार्यान्वयन गर भनेर निर्देशन दिने हो, होइन।
दिनुहुन्छ
संसदले दिन्छ र सरकारले त्यसलाई कार्यान्वयन गर्नुपर्छ,
भनेपछि यो सरकार नीतिमा चल्छ भनेपछि यो कारवाही हुन्छ।
चल्नु पर्यो नि, कारबाही हुनुपर्छ।
जस्तो पार्टीभित्र चाहिँ पुराना पुस्ताको वर्चस्व छ नि, त्यो वर्चस्व कायमै छ, त्यो वर्चस्व कहिले हट्न सक्छ? नयाँ युवा पुस्ता या भनौँ न अहिलेका तपाईँ हाम्रो पुस्ताले प्रवेश कहिले पाउन सक्छ?
तपाईँले जुन काङ्ग्रेस पार्टीको कुरा गर्नुभएको छ नि, काङ्ग्रेसको कुरा होइन, मैले भने सरकारको एउटा पाटो भयो होइन, सरकारको एउटा पाटो छ भने पार्टीको एउटा पाटो छ होइन।
होइन, पार्टीभित्रका पनि त थुप्रै खालका छन्, असहमतहरू छन्, पार्टीभित्र थुप्रै वैचारिक लडाइँ भइरहेका छन्, नेतृत्वका लडाइँ भइरहेका छन्।
सरकार र पार्टी उस्तै उस्तै पनि हुन् एक किसिमले भन्यो भने।
होइन, यहाँको पार्टीको जसले अहिले नेतृत्व गरिराख्नु भएको छ क्याबिनेटमा, उहाँहरूले गरेको काम कारवाहीप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ?
त्यसले गर्दा होइन यस्तो छ। अब
जनताले सुशासनको महसुस गर्नु पर्यो, जनताले प्रत्यक्ष तपाईँहरू जो सरकारमा हुनुहुन्छ डेलिभरीमा पाउनु पर्यो, त्यो नपाइरहँदा पनि यसै ढङ्गले चलाउने भन्ने सहमति हो र?
होइन, त्यस्तो होइन, त्यसो चाहिँ होइन, त्यसो चाहिँ होइन कि व्यक्ति फेर्दैमा त्यो प्रवृत्ति फेरिन्छ भन्ने हुँदैन नि त।
त्यसो होइन भने किन फिर्ता बोलाउन सक्नुहुन्न? होइन, व्यक्तिका प्रवृत्ति त व्यक्ति अनुसार फरक होला सक्ला नि।
त्यसैले
एउटा जीवन परियार जो सहमहामन्त्री हुनुहुन्छ उहाँको व्यक्तिको क्षमता र अर्को कोही केन्द्रीय सदस्य या सहमहामन्त्रीसँग त त्यो त बिल्कुल फरक हुन सक्ला।
फरक पनि हुन सक्छ, नहुन पनि सक्छ। हेर्नुहोस्, एउटा कुरो भनौँ, त्यसकारण मैले भने अहिले सुन्नु न, त्यो अहिलेको प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री आउला, अहिलेका मन्त्रीको ठाउँमा अर्को मन्त्री आउला।
त्यसो भन्दा अहिले जे भइरहेछ सन्तुष्ट गर्ने आधार छन्।
मन्त्री फेरिने बित्तिकै त्यहाँ चाहिँ के भने सबै कुरा होइन ठुलै परिवर्तन आउँछ, ठुलै चेन्ज आउँछ, जनताले अपेक्षा गरे अनुसारकै तपाईँको चाहिँ निर्णय र काम हुन्छन् होइन।
होइन, डेलिभरीमा त केही न केही त फरक आउला नि।
होइन, मैले भने
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
नमस्कार, हार्दिक स्वागत गर्छु कार्यक्रम प्रश्न कुरामा। म उमेश सुनार। आजको श्रृङ्खला प्रश्न कुराको यो पहिलो श्रृङ्खला हो। पहिलो श्रृङ्खलामा आज हामीले प्रश्न कुरामा कुरा प्रश्न पार्नको निम्ति हाम्रा आदरणीय व्यक्तित्व, नेपाली राजनीतिका एउटा यस्तो व्यक्ति जो लामो समयदेखि नेपाली राजनीतिमा क्रियाशील हुनुहुन्छ, जो प्रतिनिधि सभा सदस्य एवं नेपाली कङ्ग्रेसका सहमहामन्त्री समेत भइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्न कोसिस गरिरहेका छौँ। विशेष गरी समानताका कुरा र नेपाली कङ्ग्रेसभित्रका पार्टीभित्रका कुरा र समग्र राजनीति अवस्था, देशको अवस्था, यी र यस्तै यस्तै बारेमा कुरा प्रश्न पार्नको निम्ति आज हामीसँग हुनुहुन्छ जीवन परियार। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद उमेशजी, मलाई ठिक छ।
आराम हुनुहुन्छ? यहाँ आराम हुनुहुन्छ, देशलाई चाहिँ कस्तो छ?
अब यहाँले असाध्यै गम्भीर प्रश्नबाट सुरु गर्नुभयो। वास्तवमा देशमा जुन खालको अहिलेको वर्तमान अवस्था छ, यो अवस्था अलिकति जटिल खालको एउटा अलिकति थोरै भए पनि अलिकति केही समस्याग्रस्त छ कि भनेर पनि यसलाई भन्न सकिन्छ। तर धेरै चुनौतीहरू छन् यति बेला हाम्रो बिचमा।
जस्तो यहाँ प्रतिनिधि सभा सदस्य यो देशको कानुन बनाउने ठाउँमा हुनुहुन्छ, यद्यपि सबैभन्दा आवश्यक यो देशमा कानुन या राज्य जसले महसुस गर्नुपर्ने हो त्यो समुदायकोबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ। कहिलेकाहीँ त्यो कानुन बनाइमा त्यो समुदायलाई उपेक्षा गरेर बने या त्यो समुदायको हितमा काम गरे भन्ने लाग्छ यहाँलाई?
अब म एज अ राजनीतिक एउटा कर्मी भएको नाताले मैले संविधान निर्माणको क्रममा पनि म संविधान सभाको सदस्य पनि भएँ। संविधान निर्माण गर्ने थलोमा पुगेर आफ्ना विचारहरू, आफ्ना दृष्टिकोणहरू र संविधान सभामा राख्ने एउटा मौका पाएको एउटा व्यक्ति भएको नाताले र संविधान बमोजिम कतिपय कानुनहरू आजसम्म पनि बन्न नसकिरहेको यो तितो यथार्थ छ उमेशजी। यो देख्दाखेरि, यो सुन्नु पर्दाखेरि, मैले सुनाउनु पर्दाखेरि म आफै अत्यन्त दुखित छु। हेर्नुहोस्, किनभने हामीले धेरै लामो त्याग, तपस्या र बलिदानीबाट यो देश नेपालमा 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन सम्पन्न गर्यौँ। 2070 सालमा हामीले दोस्रो संविधान सभाको निर्वाचन गरेर 72 साल असोज 2 गते हामीले जो संविधान जारी गरेका थियौँ, त्यो संविधानले व्यवस्था गरेका त्यसमा पनि अझ हामीले कानुन निर्माणमा भोलि ढिलाइ होला कि भनेर हामीले मौलिक हक सम्बन्धी जति पनि कानुनहरू हुन् यो 3 वर्षभित्र बनाइसक्ने भन्ने एउटा संविधानमै लेख्यौँ हामीले। तर दुःखका साथ भन्नुपर्छ, अघि पनि मैले भने, आजसम्म पनि ती कानुनहरू बनाएका छैनन्। हेर्नुहोस्, आज 72 सालदेखि हिसाब गर्यो भने आज 10 वर्ष पुरा हुँदैछ। 10 वर्षपछि हामी संविधान संशोधनको कुरा गर्दैछौँ, तर हामीले बनाएको जुन संविधान हो, संविधान बमोजिमका कानुनहरू आजसम्म बन्न नसक्दा अत्यन्तै हामीले दुःख मान्नुपर्ने अवस्था छ।
जस्तो यहाँले यो 10 वर्षमा भनिन्छ नि, खोला पनि फर्किन्छ, अर्थात् जे नहुनुपर्ने कुराहरू पनि सम्भव छ भनिन्छ। तर लामो समयदेखि नेपाली राजनीतिमा यहाँहरू सक्रिय हुनुहुन्छ। यद्यपि यहाँले लेखेकै कुरा संविधान जुन लेखियो त्यो किताबमै सीमित रह्यो। त्यसो हुँदा कता कता एक्लै हुँदा सास फेर्न गाह्रो हुँदैन?
होइन उमेशजी, यहाँले असाध्यै गम्भीरतापूर्वक यो विषय उठाउनु पनि भएको छ। मैले पनि यो कुरा राखेँ नै। वास्तवमा हामीले जुन संविधान जारी भइसकेपछि संविधान बमोजिम, संविधानले तोके बमोजिमका कानुनहरू निर्माण गर्ने कुरामा जुन खालको तदारुकता देखाउन सक्नु पर्थ्यो त्यो देखाउन सकेनौँ। अब यसका पछाडि हामीहरूको पनि आफ्नो ठाउँबाट जिम्मेवारी र दायित्व छ र सिङ्गो राजनीतिक पार्टीहरू जसले सरकारको नेतृत्व गरे, जसले सरकार सञ्चालनमा पुगे, अहिले भइरहेका राजनीतिक दलहरू कोही पनि अछुतो छैन। लगभग सबै राजनीतिक दलहरू सत्तामा पुगेका छन्, नेतृत्व गरेका छन्। तर हामीले सोचेको जस्तो ढङ्गबाट जुन कानुन बन्नु पर्थ्यो त्यो कानुन बन्न सकेको छैन र बेला बेला यहाँले भनेको जस्तै पीडा बोध हुन्छ।
जस्तो यसो भनिरहँदा एउटा जो नेपाली कङ्ग्रेस जस्तो एउटा इतिहास बोकेको पार्टीको सहमहामन्त्री, जसले आफैले यहाँ कानुनको पनि विद्यार्थी हुनुहुन्छ, यद्यपि कानुनमा लेखेका कुरा सहमहामन्त्री जस्तो व्यक्ति प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, लागू गराउन नसक्दा आफूलाई चाहिँ कस्तो फिल हुन्छ?
यहाँले यो कुरा अघि पनि राख्नुभयो, मैले यो भनि पनि रहेको छु। वास्तवमा म पार्टीको एउटा जिम्मेवार तहमा छु। अहिले म पार्टीको सहमहामन्त्री पदमा छु। योभन्दा पहिला पनि म पार्टीको 2 कार्यकाल पार्टीको केन्द्रीय कार्य समितिको सदस्य भएर र संविधान सभाको सदस्य हुँदै अहिले पनि म प्रतिनिधि सभाको सदस्य छु। र यो विषयमा मैले हाम्रो पार्टीभित्र मात्रै होइन, सिङ्गो प्रतिनिधि सभाभित्र पनि मैले यो कुरा पटक पटक उठाएको छु। कतिपय कानुनहरू यस्ता छन् कि म उदाहरणको लागि भन्न चाहन्छु, संविधानको धारा 40 जो दलितको हक भनेर लेखिएको छ, दलितको हकभित्र उपधारा 7वटा उपधाराहरू छन्। 7वटा उपधारामध्ये झन्डै 5-6वटा धारा उपधाराको चाहिँ उपधारालाई टेकेर आवश्यक कानुनहरू बनाउनु पर्ने अवस्था छ। तर भयो के भने यसमा अलिकति केही खालको समस्याहरू छन्, नभएका होइनन्। पहिला के लाग्यो भने हामीले संविधानका ती धारा बमोजिम कानुन निर्माण गर्ने क्रममा हामीले विद्यमान कतिपय कानुनहरूको संशोधन गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा रह्यो। उदाहरणको लागि चाहिँ शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ भूमि सम्बन्धी ऐन, आवास सम्बन्धी ऐनहरू जो बन्नु पर्थ्यो दलितका लागि, ती कानुनहरू तत्तत ऐनमा नै त्यसलाई समावेश गरेर बनाउने भन्ने खालको एउटा विचार रह्यो। अरू केही कुराहरू अगाडि बढेका पनि छन्, तर त्यो चाहिँ पर्याप्त भएन र त्यसले कार्यान्वयनको दिशामा पनि सही ढङ्गबाट चाहिँ त्यो समुदायको हकहितका लागि त्यसले काम गर्न सकेन।
त्यसैले गर्दा अहिले चाहिँ हाम्रो के कुरा भइरहेको छ भने अहिले राष्ट्रिय सभामा यो दलित समुदायको अधिकार सम्बन्धी छुट्टै कानुनी व्यवस्था गर्नुपर्छ भनेर सङ्कल्प प्रस्ताव पारित गरेर राष्ट्रिय सभाबाट यो ऐनको ड्राफ्ट बनाउने काममा अहिले अगाडि बढेको छ र मलाई लाग्छ यसमा कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयले यसको आवश्यक गृह कार्य गरिरहेको अवस्था छ। र केही समयभित्र मलाई के लाग्छ भने यो दलित समुदाय सम्बन्धी एकीकृत कानुन चाहिँ अब संसदमा चाहिँ केही समयपछि आउने अवस्था चाहिँ मैले देखिरहेको छु। त्यसमा हामी चाहिँ क्रियाशील छौँ अहिले।
जस्तो अलिकति यसलाई यसरी बुझौँ, दलित समुदायको प्रतिनिधित्व भयो पार्टीमा या दलहरूले कुनै न कुनै दलहरूले प्रत्यक्ष रूपमा निर्वाचनबाट निर्वाचित नगराए तापनि जुन राज्यले एउटा दिएको समानुपातिक हिसाबले दलितलाई समानुपातिक हिसाबले प्रतिनिधित्व गरायो, तर कार्यान्वयनमा चाहिँ त्यो फितलो भयो, देखाउनको लागि मात्रै दिएको जस्तो देखियो। त्यो कुरालाई मान्न सक्नुहुन्छ?
अब एउटा कुरा उमेशजी, नेपालको राज्य व्यवस्था हैन, नेपालमा जुन खालका शासन व्यवस्थाहरू आए, हामीले त नेपालमा त आजभन्दा झन्डै 75 वर्ष पहिला यो देशमा राणा शासनकाल थियो हैन। हाम्रा हजुरबुवाहरूले, बुवा पुस्ताले त नभनौँ, हजुरबुवा पुस्ताले त राणा शासनकाल बिहोर्नुभयो हैन। त्यति बेला न स्कुलहरू थिए, न पढ्न पाउने अवस्था थियो, न दलितहरूका घर थिए, न जमिन थिए हैन। कसैको बारीको कुनामा बसेर चाहिँ जीवन काट्नु पर्थ्यो, सधैँभरि अरूको सेवा गर्ने भनेर यो दलित समुदायलाई चिनिन्थ्यो। सधैँभरि त्यस्तो खालको चाहिँ एउटा तल्लो स्तरको जीवन हाम्रा हजुरबुवा पुस्ताले र केही समय बुवा पुस्ताहरूले पनि त्यो भोग्नुभयो हैन। त्यो राणा शासनकालपछि देशमा प्रजातन्त्र आइसकेपछि 2007 सालको क्रान्तिपछि प्रजातन्त्र आइसकेपछि जनताको शासन त्यसपछि सुरु भएपछि नै यी सबै कुराहरू अहिले प्राप्ति भएका छन्। अहिले हामी यो पुस्तामा छौँ। म आफै पनि अब तपाईँ राजनीतिमै लाग्दाखेरि 46 सालको परिवर्तनका बेला हामी त्यति बेला विद्यार्थी राजनीतिका नाममा हामीले चाहिँ आन्दोलनमा होमिएको चाहिँ मलाई अलिक सम्झना छ। पञ्चायती व्यवस्थाका विरुद्ध हुन त हामीभन्दा धेरै अगाडि अग्रजहरू हुनुहुन्छ, अहिले पनि पार्टीका शीर्ष तहमा हुनुहुन्छ। उहाँहरू लामो समय जेल नेल सारा कुराहरू भोगेर पञ्चायती व्यवस्थाका विरुद्ध लडेर 46 सालमा प्रजातन्त्र पुनर्स्थापना गरेर पनि आएको एउटा पुस्ता छ, अहिले पनि छ। त्यसैले गर्दा के हो त भने यी सबै परिवर्तनहरू, राजनीतिक परिवर्तनहरूले सँगसँगै यो समुदायको प्रति परिवर्तन, रूपान्तर, सामाजिक रूपान्तरण भन्नुहोस् अथवा आर्थिक परिवर्तन भन्नुहोस्, यी सबै कुराहरूमा चाहिँ कुनै न कुनै तरिकाको चाहिँ एउटा खालको परिवर्तन छ नै। यसलाई के पनि भएको छैन, के पनि थिएन भनेर पनि हामीले त्यसरी पनि परिभाषित गर्न हुँदैन। तर के हो त भने तर सोचेको जस्तो के परिवर्तन भएको छ त भनेर भन्दाखेरि ठ्याक्कै हामीले त्यो परिवर्तन, त्यो खालको चाहिँ परिवर्तन जो हुनुपर्थ्यो संविधानको या कानुनको अथवा व्यवहारमा आउन जुन पर्ने रूपान्तरण हो, परिवर्तन हो, त्यो चाहिँ देखिएको छैन।
त्यसो त त्यही त सहमन्त्रीजी हो, यहाँले भने जस्तो राणाकालदेखिबाट पञ्चायती व्यवस्थादेखि लिएर यी सबै कालहरूमा दलित समुदायको उत्तिकै सहभागिता रह्यो होइन। यो 62-63 को जनआन्दोलन, त्योभन्दा अगावै जो यो देशमा 10 वर्ष सशस्त्र जनआन्दोलन पनि भयो होइन, यी सबैमा दलितको उत्तिकै सहभागिता भयो। तर आज राज्य सञ्चालन गर्ने ठाउँमा या भनौँ जवाफदेहिता दिने ठाउँमा र जिम्मेवारी ठ्याक्क निर्णय गर्ने ठाउँमा चाहिँ दलित समुदायहरू किन पुगेन?
अब यसका पछाडि धेरै कारणहरू हुन सक्लान् होइन। अब अहिले हाम्रो कस्तो छ भने मल्टी पार्टी डेमोक्रेसी छ होइन। यहाँ दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार निर्माण गर्नुपर्ने ठाउँमा हामी छौँ होइन। आजको दिनमा क्याबिनेटमा कार्यकारी पदमा एकजना पनि हाम्रो समुदायको प्रतिनिधित्व छैन। योभन्दा पहिला पनि एकाध व्यक्तिहरू मात्रै त्यहाँ पुग्नु भएको छ, एकजना मुस्किलले एउटा क्याबिनेटमा एकजना पुग्ने। त्यो पनि अहिले त कस्तो भइदियो भने अघिल्लो प्रचण्डको सरकारमा पनि एकजना राज्य मन्त्रीमा चित्त बुझाउनु पर्यो भने अहिलेको केपी शर्मा ओलीको सरकारमा पनि एकजना राज्य मन्त्री होइन, मेरै पार्टीबाट भनौँ नेपाली कङ्ग्रेसबाटै एकजना राज्य मन्त्री पुग्नु भएको अवस्था छ।
सीमित भयो।
अब के हामीले खोजेको परिवर्तन यही हो त भन्दा होइन। हामीले संविधानमा प्रष्ट लेखेका पनि छौँ, क्याबिनेट भनेको, मन्त्री परिषद भनेको, उत्तरदायी सरकार भनेको चाहिँ त त्यसमा समानुपातिक समावेशी प्रतिनिधित्व चाहिन्छ भनेर लेखेका पनि छौँ।
यो कुरा चाहिँ यहाँले यहाँको पार्टीभित्र भन्न सक्नु भएको छ?
तर अब उमेशजी, म यहाँ भन्छु भने त यो यत्रो सञ्चार माध्यममा बोलेको छु भने त मैले मेरो पार्टीमा कति कुरा उठाएँ होला।
यहाँको पछिल्लो समय यहाँको महामन्त्रीले यहाँको महामन्त्रीले यहाँको सदनमा ठुलो आवाजमा भन्नुभयो नि, के रे यो तिम्रो पिताजीको शासन हो भने जस्तै तपाईँले के रे यो तिम्रो पिताजीको पार्टी हो भन्न सक्नुहुन्छ?
होइन, अब शैली त आफ्नो हुन्छ उमेशजी, होइन, तर मैले मेरो पार्टीमा
होइन, हिजो लोकतन्त्र प्राप्तिको निम्ति ती सबै दलित समुदायले उत्तिकै सहभागिता छन्, यहाँ त्यही पार्टीको सहमहामन्त्री हुनुहुन्छ भने त्यो राज्य सञ्चालन गर्ने निर्णायक हुने ठाउँमा यति भनौँ न दलित समुदायको प्रत्यक्ष निर्वाचनमा सुद्धा टिकट नदिने ती नेतृत्वलाई तपाईँ त्यसरी भन्न सक्नुहुन्छ?
मैले उमेशजी, म अहिले आफै पनि पार्टीको 79को निर्वाचनमा म आफै पनि टिकट बाँड्ने संयन्त्रमा थिएँ। म पदाधिकारी भएको हैसियतले त्यहाँ थिएँ। तपाईँलाई म अहिले पनि तपाईँले सोध्न सक्नुहुन्छ होइन, हाम्रो पार्टीका शीर्ष नेताहरू भएको बैठकमा बालुवाटारमा त्यति बेला प्रधानमन्त्री पनि हुनुहुन्थ्यो शेरबहादुर देउवा, अहिले पार्टी सभापति। मैले कतिपय ठाउँहरूमा पुगेपछि अब हुन त मेरो नाम अहिले कस्तो छ भने समानुपातिक तर्फको निर्णय झन्डै 20 दिन पहिला नै भइसक्छ हेर्नुहोस्, अनि प्रत्यक्षतर्फ छलफल पछि हुन्छ कि अहिलेको सिस्टम अनुसार ठिक उल्टो छ। प्रत्यक्ष बाँडी के अरे समानुपातिको टिकट बाँडिसकेपछि फिक्स भइसकेपछि बल्ल प्रत्यक्षको टिकट बाँड्ने चलन छ। त्यसपछि नेपाली कङ्ग्रेसबाट विभिन्न क्षेत्रबाट निर्वाचन क्षेत्रबाट कसका नाम सिफारिस भएका छन्, सिफारिस भएर त आउन नै पर्यो नै, सिफारिसै नाम भएन अनि अहिले ल टिकट मलाई फलाना चाहियो भनेर त अब त्यो सिस्टमले पनि नमिल्ने कुरा हो। एउटा मिनिमम क्राइटेरियामा छिर्नु पर्यो। त्यहाँ छिरिसकेका जति पनि हाम्रो पार्टीमा जो व्यक्तिहरूको नाम सिफारिस भएर आएको थियो, जस्तै तपाईँको चाहिँ सुनसरीबाट मिन विश्वकर्माको नाम आएको थियो, इलामबाट सुजाता परियारको नाम आएको थियो, बझाङबाट तपाईँको चाहिँ प्रकाश स्नेहीको नाम आएको थियो, होइन, अरू पनि मैले इक्जाम्पल मात्रै भनेको यिनै कुराहरू। ती ठाउँमा जब ती ठाउँमा पुगिसकेपछि मैले हरेक ठाउँमा हस्तक्षेप गरेको छु र घन्टौँ तपाईँको छलफल पनि भएको छ। तर के भने यसपालि 79को निर्वाचनमा हामीले एकजना पनि दलितलाई प्रत्यक्ष रूपमा टिकट दिन सकेनौँ। र कारण पनि के थियो भने उमेशजी, कतिपय ठाउँमा जस्तो मिन विश्वकर्मा लड्छु भनेको ठाउँमा त्यहाँ चाहिँ अर्को पार्टी जसपाको पार्टीको उम्मेदवारलाई हामीले टिकट दिनुपर्ने अवस्था रह्यो। गठबन्धनका कारणले गर्दा काङ्ग्रेसले त जम्मा 165 निर्वाचन क्षेत्रमा जम्मा 90 ठाउँमा चुनाव लडेको हो, होइन।
90 ठाउँमा।
त्यसपछि प्रदेशमा त्यस्तै खालको अवस्था रह्यो। त्यसैले गर्दा मैले त्यो टिकट बाँड्ने ठाउँमा पनि के भने भने नेपाली कङ्ग्रेसको हिस्ट्रीमा 2046 सालको परिवर्तनपछि 48 सालमा एकजना कृष्णसिंह परियारले बाँकेबाट टिकट पाउनु भएको थियो। नेपालको हिस्ट्रीमा पहिलो जननिर्वाचित सांसद भनेको लोकसेवा आयोग पनि पढ्नुपर्छ, कृष्णसिंह परियार हुन्, नेपाली कङ्ग्रेसबाट उहाँ चाहिँ सांसद हुनुभएको। त्यसपछि अनि कङ्ग्रेसकै इतिहास हेऱ्यो भने 56मा पनि एकजनालाई पनि टिकट दिएन पार्टीले। त्यसपछि 64 सालको संविधान सभाको निर्वाचनमा मानबहादुर विश्वकर्माले अर्घाखाँचीबाट टिकट पाउनुभएको। त्यसपछि तपाईँको 70 सालमा पनि कसैले टिकट पाएन। एकैचोटि 74 सालमा मैले कास्कीबाट कास्की 1 नम्बर क्षेत्रको त्यसमाथि पनि प्रदेशको टिकट 1 को 1बाट कबाट मैले टिकट पाएको थिएँ। नेपाली काङ्ग्रेसको इतिहासमा सांसदको टिकट पाउने मान्छे हामी जम्मा 3 जना छौँ, म सहित। भनेपछि त्यसपछि उमेशजी न अहिले हामीले तपाईँको चाहिँ 79मा टिकट पायौँ, 3टा निर्वाचनमा एक एकजनाले टिकट पाएका छौँ हेर्नुहोस् कङ्ग्रेस पार्टीमा, होइन।
टिकट वितरण गर्न सक्यौँ। काङ्ग्रेस पार्टीमा
अन्य दलहरूको सन्दर्भमा भन्ने हो भने माओवादी पार्टीले जम्मै झन्डै 64को निर्वाचनमा 5-7 जना साथीहरू दलित समुदायका जितेर आउनु भएको थियो र पछिल्लो दिनमा अहिले त्यहाँ पनि त्यस्तै अवस्था छ, घट्ने क्रम छ।
घट्ने क्रम छ, घट्ने क्रम छ,
अब अहिले एकजना पनि माओवादीबाट दलितबाट सांसद जितेको छैन।
छैन।
नेकपा एमालेबाट एकजना छविलाल विश्वकर्मा रूपन्देहीबाट एकजना जितेर आउनुभएको अवस्था छ। सिङ्गो अहिलेको प्रतिनिधि सभामा 165 निर्वाचन क्षेत्रमध्ये जम्मा एकजना,
त्यो पनि क्याबिनेटमा हुन सक्नु भएको छैन।
त्यो पनि अहिलेसम्म मन्त्री हुन सक्नु भएको छैन। योभन्दा अघिल्लो क्याबिनेटमा हुनुहुन्थ्यो नै, योभन्दा पहिला मन्त्री हुनुभएको थियो, पूर्व मन्त्री पनि हो छविलाल विश्वकर्मा। त्यसैले गर्दा उमेशजी अहिले पनि हाम्रो के भने अहिलेको जुन निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणाली अनुसार हाम्रो समुदायले टिकट पाउने मात्रै पनि ठुलो कुरा छैन उमेशजी। हामीले के बुझ्न जरुरी छ भने टिकट पाउँदैमा चुनाव जितिहालिन्छ, सांसद भइहालिन्छ भन्ने पनि छैन। नेपाली समाज कुन अवस्थामा छ अहिले, हैन, हाम्रो सामाजिक हैसियत के छ, सामाजिक परिवेश के छ, राजनीतिमा हामीले कस्तो खालको चाहिँ हामीलाई हेर्ने दृष्टिकोण के छ, यो सबैभन्दा महत्त्वपूर्ण पाटो हो। म तपाईँलाई भन्छु, दलितको मात्रै कुरा छैन उमेशजी, अहिले महिलाको त्यही अवस्था छ। काङ्ग्रेस पार्टीमा जम्मा 5 जना साथीहरूले प्रतिसभामा टिकट पाउनु भएको थियो, 90 जना मध्ये 5 जना मध्ये जम्मा एकजनाले चुनाव जित्नु भएको छ। सीता गुरुङले तेह्रथुमबाट चुनाव जित्नु भएको छ, एकजना मात्रै। त्यस्तै तपाईँको चाहिँ माओवादीबाट पनि एकजनाले, सायद एकजनाले जित्नु भएको छ, रेखा शर्माले, हैन, एमालेबाट एक दुईजनाले चुनाव जित्नु भएको छ। भने यस्तो खालको एउटा जटिल अवस्था, महिलाको पनि त्यही अवस्था छ हेर्नुहोस्, हैन। त्यसैले गर्दा हामीले के बुझ्न जरुरी छ भने नेपाली समाज कहाँनिर छ, नेपाली समाजको अवस्था कस्तो छ, कस्तो बनावट छ, यहाँको संस्कृति कस्तो छ, यहाँको मेन्टालिटी कस्तो छ, हामी कति एजुकेटेड छौँ, हैन। नेपाली समाजको बारेमा अलिकति हामीले के भने उमेशजी गहिरो ढङ्गले अध्ययन गर्न सकेनौँ भने टिकट प्राप्त गर्दैमा मात्रै हामी चाहिँ नीति निर्माण तहमा पुग्छौँ भन्ने कुरा यदि हामीले सोच्यौँ भने नि त्यो पनि गलत हुन्छ। हेर्नुहोस्, टिकटका सँगसँगै अन्य समुदायको हाराहारीमा पुग्नका लागि हामीले चाहिँ यो समुदायलाई विशेष ढङ्गको चाहिँ एउटा निर्वाचन प्रणालीमै परिवर्तन गर्नुपर्छ उमेशजी।
होइन, त्यसो त जीवनजी, जस्तो पछिल्लो समय, जस्तो सहमहामन्त्रीज्यू, पछिल्लो समय जो राजनीतिमा हुनुहुन्छ, नेपाली राजनीतिमा हुनुहुन्छ, यहाँहरूको क्षमता, यहाँहरूको जुन खालको क्षमता छ त्यो प्रति त प्रश्न उठाउने ठाउँै छैन नि।
त्यसो नगर्ने हो भने हाम्रो चाहिँ
जो जो हुनुहुन्छ यद्यपि यहाँहरूभन्दा क्षमताकै आधारमा हेर्ने हो भने पनि अझै कमसल हुन त त्यो नाप्ने खालको संयन्त्र नहोला, यद्यपि हामीले हेर्छौँ सदनमा, आम संसारबाट हेरिरहँदा, आम जनताले हेरिरहँदा यहाँहरूभन्दा क्षमताकै आधारमा पनि कमजोर व्यक्तिहरूले चाहिँ नेतृत्व लिगिरहेको देखिन्छन्।
छन् छन्
तर त्यही दलित समुदाय यहाँले भने जस्तो नेकपा एमालेको कुरा गरौँ न, जो पार्टीको सचिव समेत हुनुहुन्छ, प्रत्यक्ष निर्वाचन जितेर आउनु भएको छ, तर क्याबिनेटमा पर्नुहुन्न भनेपछि उहाँको क्षमतामा त प्रश्न छैन नि त।
छैन।
सधैँ नेतृत्वले त्यो नदिइसक्दा यो पार्टी सिस्टममा, तर पार्टी नेतृत्वप्रति त प्रश्न हो नि त। र हिजो हामीले हाम्रा बुवा पुस्ताले हिजो हाम्रा घरभित्र पस्न दिएनौँ, तिमीहरू सामन्ती रहेछौ, तिमीहरूले हामीलाई विभेद गर्यौ भनेर आन्दोलन गर्ने हामीहरू आज हाम्रा पुस्तालाई चाहिँ संसदभित्र या क्याबिनेटभित्र पस्न नदिँदा हामी पार्टीको विरुद्ध किन आन्दोलन गर्न सक्दैनौँ?
एउटा कुरा उमेशजी, हामीले आन्दोलन अथवा हाम्रा आवाजहरू नउठाएको चाहिँ छैनौँ है, उठाएका छौँ होइन, तर कता कता शब्द चाहिँ त्यति उपयुक्त नहोला उमेशजी। हाम्रा राजनीतिक दलहरूका बिचमा पनि, हाम्रा दलका नेतृत्वहरूमा पनि, नेतृत्वहरू भनिरहेको छु मैले, यो खालको एउटा सामन्तवाद छ हेर्नुहोस्, चाहे जुनसुकै दलको कुरा गर्नुहोस्, अहिले आएका नयाँ पार्टीहरूमा पनि त्यही मानसिकता देख्छु मैले, होइन?
त्यसो त देखियो भर्खरै मात्र जो राष्ट्रिय स्वतन्त्र पार्टी जसले त्यहाँभित्र रहेका दलितहरूको क्षमताको त प्रशंसा योग्य छन् होइन, तर उहाँलाई त्यो दुई दुईचोटि सरकारमा जाँदिरहँदा कुनै खालको त दिएन, देखिएन, त्यो त देखिँदै आएको छ।
हजुर, मूल्याङ्कन गर्न सकिरहेको छैन होइन, एकजना पनि त्यहाँ प्रतिनिधित्व देखिएन होइन। त्यसैले गर्दा मेरो कुरा के हो भने एउटा कुरा उमेशजी, नेपालको पोलिटिक्समा होइन, राणाको विरुद्ध लडेको पार्टी नेपाली कङ्ग्रेस थियो, कम्युनिस्ट पार्टीहरू पनि 6 सालबाट सुरु गरेर राणाका विरुद्ध होइन, पञ्चायतका विरुद्ध लड्दै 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 पछिल्लो समय माओवादी पार्टीले 10 वर्ष सशस्त्र द्वन्द्व गरेर आन्दोलन गरेर होइन, यो परिवर्तन जो एउटा राजतन्त्रै समाप्त भएर देशमा गणतन्त्र आइसकेपछि अहिले तिनवटा तिनवटा हामीले राष्ट्रपति समेत हामीले ल्याइसकेको अवस्था छ। तर कता कता छ नि उमेशजी, हामीले त्यो जुन राणा शासनकालदेखिको जुन एउटा सामन्तवाद छ नि, त्यो सामन्तवादले अहिले हामीले छोडेको छैन हेर्नुहोस्, ल्याइरहेको अवस्था छ होइन।
सँगै च्यापेर ल्यायो
अहिले पनि म भन्छु तपाईँलाई, जस्तो उदाहरणको लागि भनौँ, अहिले जस्तो हामी पुरुषहरूले महिलाहरूलाई गर्ने व्यवहार, महिलाहरूले भोग्नु परेका हिंसाहरू, पीडाहरू होइन, त्यसमा पनि सामन्तवाद छ कि।
पीडा एकदम।
त्यसैले गर्दा हरेक ठाउँ ठाउँमा, चाहे राजनीतिमा भन्नुहोस् चाहे अन्य क्षेत्रमा भन्नुहोस्, त्यो खालको चाहिँ प्रवृत्ति अहिले पनि कमी भएको छैन, अथवा जुन खालको परिवर्तन आजको 21औं शताब्दीमा हुनुपर्थ्यो नि, हैन, अहिले एउटा विश्व जगतमा जुन खालको एउटा विकास निर्माणको जुन एउटा चरम ठाउँमा पुगेका छौँ नि हामी, यत्रो चाहिँ तपाईँको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ विकास भएको छ, एआईको विकास भएको छ, मिडियाको विकास भएको छ, यत्रो चाहिँ हामी योग्यता क्षमता छ, कोही भन्दा कम छैनौँ नि त हामी पनि एजुकेसनको हिसाबले हैन, अरू हरेक दृष्टिकोण क्षमताको हिसाबले, बौद्धिकताको हिसाबले हैन, कुनै कमी छैन नि।
क्षमताको हिसाबले, बौद्धिकताको हिसाबले छैन।
तर के हो त भने हामीलाई हेर्ने जुन नजरिया हो, जुन नेपाली समाजको मानसिकता हो नि, त्यो जातिवादी मानसिकता छ नि, जातिवादी संस्कार छ नि, त्यो चाहिँ अझै कम भएको छैन उमेशजी।
त्यसो भए सहमन्त्रीज्यू, यहाँलाई कहिलेकाहीँ लाग्छ मलाई पार्टीले या राजनीति जीवनमा चाहिँ व्यक्तिगत रूपमा मलाई कता कता जातीय रूपमा चाहिँ प्रयोग गरिए, मेरो क्षमतामाथि त्यति धेरै न्यायोचित भएन भन्ने लाग्छ?
अब यस्तो हो उमेशजी, मैले एउटा मेरो आफ्नो व्यक्तिगत जीवनलाई त्यसरी तुलना गर्नुभन्दा पनि मेरो यो समुदायलाई, सिङ्गो यो समुदाय अहिले पछिल्लो जनगणना 78 सालको जनगणना जो छ पछिल्लो, त्यो हेऱ्यो भने झन्डै हामी चाहिँ 38 लाखको हाराहारीमा छौँ। भन्न त हामी 40 लाख 50 लाख पनि भन्ने गर्छौँ। सरकारी आँकडा अनुसार 13.8% भनेको झन्डै 40 लाखको हाराहारीमा।
छौँ।
यति ठुलो जनसङ्ख्या जो चाहिँ नेपालकै नागरिक हुन्, नेपालकै सरहदभित्र उहाँहरूको बसोबास छ र यो नागरिकले आफूले पाउने नैसर्गिक अधिकार हो नि उमेशजी, त्यो अधिकार पनि हामीले चाहिँ भोग्न नपाउने भनेको त यो त अत्यन्तै दुःखद कुरा हो। हेर्नुहोस्, मान्छेले मान्छेलाई पनि तपाईँको चाहिँ मानवोचित व्यवहार नगर्ने, अमानवीय व्यवहार गर्ने, विकृति कुरीति र कुसंस्कारयुक्त समाजलाई परिवर्तन गर्न नसक्ने हामी भने यो खालको जुन नेपाली समाज छ, यो समाजबाट चाहिँ हामीले चाहिँ माथि उठ्नका लागि तपाईँ हामीले चाहिँ केही आन्दोलन अथवा हाम्रा चाहिँ जुन
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
गतिविधिहरूलाई एक ठाउँमा ल्याएर हामीले चाहिँ एउटा सङ्घर्ष आन्दोलन अथवा हामीले त्यो खालको चाहिँ एउटा मुभमेन्टहरू गर्न नसकेको हो कि भन्ने पनि भइरहेछ कि। त्यसले गर्दा यसको मतलब यो होइन कि हामीले आफ्नो राजनीतिक पार्टीमा यो कुरा उठाएका छैनौँ भन्ने होइन, उठाएका पनि छौँ होइन, केही परिवर्तन पनि भएको छ, अहिले सन्तोषजनक छैन भन्ने मात्रै कुरा हो।
यद्यपि सन्तोषजनक छैन।
तर पनि अहिले हेर्नुहोस् न, हामीले कहीँ न्यायाधीश खोज्नु पऱ्यो भेटिँदैन, राजदूत खोज्नु पऱ्यो भेटिँदैन होइन, एउटा प्राध्यापक खोज्नु पऱ्यो भेट्न गाह्रो छ होइन। अहिले पछिल्लो दिनमा केही भए पनि अलिकति भए पनि तपाईँको चाहिँ ब्युरोक्रेसीमा निजामती क्षेत्रमा केही मान्छेहरूको प्रवेश भएको अवस्था छ होइन। नेपालको हिस्ट्रीमा एकजना मात्रै अहिलेसम्म सचिव हुनुभयो दलित समुदायबाट। यति लामो 70 वर्ष लामो जुन ब्युरोक्रेसीको जुन नेपालको हिस्ट्री छ, जम्मा सचिव पदमा एकजना दलित पुगेको छ आजसम्म। हेर्नुहोस्, सर्वोच्च अदालतमा एउटा न्यायाधीश पुग्न सकिरहेको छैन।
त्यसो त यसो सहमहामन्त्रीज्यू, राज्य सञ्चालन गर्नेहरूले पनि त्यो खालको एक्सेस नदिएको हो कि भन्ने त लाग्छ नि। जस्तो पछिल्लो समय जो काठमाडौँ महानगरपालिकाको कार्यकारी रूपमा हुनुहुन्थ्यो प्रदीप परियार, उहाँको कार्यक्षमता र कौशलताप्रति कुनै प्रश्न गर्ने ठाउँ थिएन। तर सरकारले या भनौँ न राजनीतिक दलका नेताहरूले अझ जनताले बुझ्ने भाषामा उहाँलाई ल्याएर कहाँ थुपारियो, उहाँको हैसियत कस्तो बनाइदियो। त्यसो भइरहँदा एउटा काबियत सचिव बन्न सक्ने दलित कसरी उत्पादन हुन सक्छ? त्यतातिर चाहिँ यहाँहरूको ध्यान जाँदैन?
होइन, नगएको छैन उमेशजी। अब उहाँको प्रसङ्गमा नै कुरा गर्नुपर्दा अब एउटा उहाँलाई एउटा मुद्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा अगाडि बढाएको छ। मलाई लाग्छ अब उहाँले गल्ती नै गरेको रहेछ भने जातका कारणले गर्दा उहाँले सफाइ पाउनुपर्छ भन्ने हुँदैन, मैले गल्ती गरेँ भने पनि हुँदैन भन्ने लाग्छ मलाई। त्यसले गर्दा उहाँले चाहिँ यदि गल्ती नै नगरिकन यदि चाहिँ साँच्चीकै त्यसरी कुनै अब कारणले चाहिँ उहाँलाई फसाउन खोजेको भने मलाई लाग्छ न्यायालयबाट उहाँले न्याय पाउनुहुन्छ भन्ने लाग्छ मलाई।
होइन, त्यसो त अहिलेको सरकारले गरेको गतिविधिप्रति त आम जनताहरू एकदमै ऐना जस्तै छन्, छर्लङ्ग छन्। आम जनताहरूले, आम व्यक्तिहरूले चाहिँ सरकारप्रतिको आलोचना त तीव्र छ नि।
अब यस्तो उमेशजी,
त्यो बिचमा प्रदीप परियार त एउटा पात्र हुन्,
ठिक हो, तपाईँले उठाएको एउटा होनहार एउटा युवा होइन, भर्खरको होइन, ठिक हो, तपाईँले भनेको जस्तो एउटा सबभन्दा कान्छो सहसचिव भनेर पनि चर्चामा आएको, खुल्ला प्रतिस्पर्धाबाट तपाईँले उहाँले नाम निकालेको व्यक्ति हो होइन।
उसलाई त फुल्नै नपाई कोपिलामै निमटिएको हो नि त यो देशको।
अब एउटा संवैधानिक निकायले, एउटा संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनको क्रममा उहाँ चाहिँ अहिले छानबिनको क्रममा हुनुहुन्छ, उहाँ चाहिँ कुनै दोषी पनि ठहर होइन, अहिले छानबिनको क्रममा हुनुहुन्छ। अब छानबिनै गर्न हुँदैन भनेर ढङ्गले सोच्नु पनि हुँदैन। तपाईँ हामी पनि यो देशको नागरिक हो, सुशासन दिनुपर्छ भन्ने हामी सबैको एजेन्डा पनि हो, सुशासनको एजेन्डा होइन। त्यसले गर्दा उहाँलाई मलाई लाग्छ अब यस्ता कुराहरूको बारेमा अदालतले निष्पक्ष ढङ्गबाट न्याय दिन्छ भन्ने कुरामा हामी रहनुपर्छ, त्यो विश्वास पनि गर्नुपर्छ होइन।
अलिकति प्रसङ्ग बदलौँ सहमन्त्रीज्यू, भर्खरै मात्रै सङ्घीय निजामती ऐनको जुन विधेयकमाथि छेडखानी भयो भनेर त्यसका सभापति रामहरि ज्यूले भर्खरै मात्रै राजीनामा दिनुभयो। त्यो छेडखानी भयो भनेर त्यसको गठितको सभापति यहाँ हुनुहुन्थ्यो, छानबिन समितिको सभापति यहाँ हुनुहुन्थ्यो।
छानबिन समिति।
वास्तवमा सभापति जो दोषी थिए के लाग्छ?
अब
यहाँले त आफ्नै पार्टीका सभापतिलाई राजीनामा दिन खालको प्रतिवेदन पेश गर्नुभयो भन्ने हल्ला छ, गुटगत कुरामा चाहिँ यहाँ मुछिनुभयो भन्ने हल्ला छ, बाहिरी अन्य दलहरूले त्यसैले आरोप लाउँछन् नि।
होइन, तपाईँले होइन उमेशजी, तपाईँले मलाई यो विषयमा प्रश्न पार्ने एउटा मौका पनि दिनुभयो, म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती सेवा विधेयक 2080 को सन्दर्भमा जुन जति पनि संशोधनहरू थिए ती संशोधनहरूलाई अध्ययन गरेर त्यो संशोधनहरूको माध्यमबाट जुन खालको विधेयकलाई परिमार्जन गरेर प्रतिवेदन तयार पार्नुपर्ने हो। प्रतिवेदन तयार पार्ने क्रममा कुलिङ अफ पिरियडका बारेमा, त्यसलाई विश्राम अवधि पनि भनेका छौँ हामीले अहिले, कुलिङ अफ पिरियडका बारेमा प्रतिवेदन निर्माणको क्रममा त्रुटि भयो भन्ने सन्दर्भमा यो विषय चाहिँ प्रवेश पाएको हो। र असार 15 गते प्रतिनिधि सभाबाट यो प्रतिवेदन पास भयो, त्यो विधेयक पास भयो प्रतिनिधि सभाबाट। 16 या 17 गतेतिर मिडियामा थाहा भयो कि कुलिङ अफ पिरियड चाहिँ खारेजै हुने गरी तपाईँको चाहिँ प्रतिवेदन आयो, त्यो पास गरियो भनेपछि मलाई लाग्छ असारको 18 गते राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बस्यो।
आयो गरियो।
बैठक बसेर चाहिँ त्यहाँ के निष्कर्ष निकाल्नुभयो राज्य व्यवस्था समितिका मान्यज्यूहरूले भने यो छेडखानी भयो, जुन त्रुटि भयो, यो सच्याउनका लागि राष्ट्रिय सभालाई अनुरोध गर्ने र यसका बारेमा जुन खालको षड्यन्त्रपूर्वक यो खालको चाहिँ प्रतिवेदन तयार हुनुमा को दोषी छ त्यसलाई चाहिँ एउटा उच्चस्तरीय छानबिन समिति बनाएर कारबाहीमा गर्नुपर्छ भनेर उहाँले निर्णय गरेर सम्माननीय सभामुखलाई पत्र लेख्नुभयो। उहाँहरूले निर्णय गरेर, राज्य व्यवस्था समितिले निर्णय गरेर तत्कालीन सभापति रामहरि खतिवडाकै हस्ताक्षरमा चाहिँ सभामुखलाई उहाँहरूले पत्र दिनुभयो। सभामुखले अध्ययन गर्नुभयो, विभिन्न दलका प्रमुख सचेतकहरू बसेर एउटा छानबिन समिति बनाउने चाहिँ निर्णय गर्नुभयो र प्रतिनिधि सभाबाट मेरो सभापतित्वमा 7 सदस्यीय कमिटी बनेको हो।
बन्यो।
र यो कमिटीले हामीले 21 दिनको समय पाएका थियौँ र त्यो समय अवधिभित्र काम सम्पन्न गर्न नसकेपछि हामीले एक हप्ता म्याद थप्यौँ र हामीले 28औँ दिनमा हामीले चाहिँ यो प्रतिवेदन फाइनल गरेका छौँ। र यो प्रतिवेदनबाट हामीले के खालको निष्कर्ष निकालेका छौँ भने यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था तथा सुशासन समितिमा निकै छलफल भयो। यो कुलिङ अफ पिरियड चाहिँ राख्नुपर्छ भन्ने एउटा चाहिँ निर्णयहरू पनि हुन पुग्यो र यो राख्न हुँदैन भनेर चाहिँ कर्मचारी तन्त्रबाट धेरै ठुलो प्रेसर पनि भयो।
भयो।
यो हामीले सञ्चार माध्यमबाट देखेको सुनेको कुरा पनि हो। त्यसो भइसकेपछि जुन खालको सरकारले निर्णय गरेर 2082 जेठ 2 गतेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले कुलिङ अफ पिरियड 2 वर्ष राख्ने भनेर जो निर्णय गरिसकेपछि जुन प्रतिवेदनमा त्रुटि देखियो त्यसका बारेमा हामीले गहिरो ढङ्गले अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि हामीले के कुरा पत्ता लाग्यो भने यो उपसमिति बनेको थियो, उपसमितिले पनि त्यहाँ त्यो विषय चाहिँ लाई ध्यान पुर्याउन सकेन। उपसमितिबाट पनि त्यो प्रतिवेदन बन्ने बेलामा पनि यो खालको समस्या यथावतै भएर आयो। कुलिङ अफ पिरियड राखियो, एक वर्ष उपसमितिले प्रतिवेदन ल्याउँदाखेरि एक वर्ष राखेको थियो र समितिमा आइपुग्यो। आइपुग्दाखेरि पनि अहिले जे व्यवस्था छ नि अहिले भइरहेको त्यही नै आयो र समितिमा आउँदाखेरि पनि त्यहाँ मान्यज्यूहरूले कसैले पनि ध्यान पुर्याउन सक्नु भएन। राज्य व्यवस्था समितिका मान्यज्यूहरूको पनि ध्यान पुगेको होइन है। यो कुरा हामीले प्रतिवेदनमा पनि लेखेका छौँ। यो त कतिपय साथीहरूले प्रतिवेदनै नपढिदिएर समस्या भएको छ, अहिले धेरै समस्या आएको छ। त्यसपछि त्यति मात्रै भएन, राज्य व्यवस्था समितिलाई ध्यान पुर्याएन। जब प्रतिवेदन बनाउने बेलामा जुन प्रतिवेदन बनाउने जिम्मेवारी प्राप्त हो, राज्य व्यवस्था समितिको सभापतिको निर्देशनमा समितिका सचिव, कानुन मन्त्रालयको प्रतिनिधि, सामान्यको प्रतिनिधि जो सहसचिव लेभलका साथीहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले समेत प्रतिवेदन बनाउने बेलामा उहाँहरूले ध्यान पुर्याउन सक्नु भएन।
सचिव, भनेपछि यो देश लय लयमा चल्छ।
हेर्नुहोस् है त, त्यसैले गर्दा के हो भने राजनीतिक व्यक्तिहरूले निर्णय गरे हेर्नुहोस्, तर प्रशासनिक कर्मचारीबाट पनि जुन खालको सहयोग पुग्नु पर्यो त्यो सहयोग पुगेन अथवा
प्रशासनिक व्यक्तिहरू त उहाँहरू त चाहनै त्यही थियो नि त।
होइन। त्यसैले गर्दा हामीले चाहिँ प्रतिवेदनमा जो जसको भूमिका थियो नि प्रतिवेदन लेखनमा अथवा यो कुलिङ अफ पिरियडको जुन प्रतिवेदन तयार पार्ने क्रममा जो जसको भूमिका जे थियो, जे जे कमजोरी देखियो त्यो कुरा हामीले ल्याएका छौँ। त्यो ल्याइसकेपछि अब अहिले चाहिँ अब म पार्टीको, अब म सहमहामन्त्री काङ्ग्रेस पार्टीकै हाम्रो नेता हुनुहुन्छ, आदरणीय नेता, मभन्दा सिनियर पनि हुनुहुन्छ होइन, पदीय हिसाबले म माथि होला तर मभन्दा सिनियर पनि हुनुहुन्छ।
भनेपछि
राज्य व्यवस्था समितिको सभापतिजीले हामीले निष्कर्षमा चाहिँ हामीले राजनीतिक व्यक्तिहरूलाई चाहिँ राजनीतिक र नैतिक दायित्व हुन्छ भनेर भनेका छौँ र कर्मचारीको हकमा चाहिँ पदीय र कानुनी दायित्व हुन्छ भनेर लेखेका छौँ हामीले।
उहाँले नैतिकता प्रदर्शन गर्नुभयो।
र त्यही तपाईँको त्यही भाषालाई टेकेर उहाँले चाहिँ रिजाइन गरेको अवस्था हो।
अब यसो भनिदिनुहोस् न त सहमहामन्त्रीज्यू, यहाँहरूले लेखेको अनुसारले प्रतिवेदनमा जे आयो त्यो लेखाइको आधारले प्रतिवेदनलाई आधार मानेर जो राज्य व्यवस्थापन समितिका सभापति हुनुहुन्थ्यो उहाँले उच्च नैतिकता प्रदर्शन गर्दै राजीनामा दिनुभयो त्यो लेखेको आधारले।
अब हजुर,
अब कर्मचारीलाई कारवाही गर्न सक्नुहुन्छ?
अब यो के हो विषय हो भने नि, अब जब हामीले यो प्रतिवेदन संसदमा बुझाइसकेपछि नेपाली कङ्ग्रेसको नेता पनि हो, केन्द्रीय सदस्य पनि हो, रामहरि खतिवडा समितिको सभापति हुनुहुन्थ्यो, उहाँले चाहिँ नैतिकता देखाएर उहाँले रिजाइन गर्नुभयो होइन। वास्तवमा हामीले त्यो सिफारिस गर्ने क्रममा पनि हामीले त्यसरी नै गर्नै पर्छ भन्ने पनि लेखेका थिएनौँ, तर गर्नुभयो, केही भएन, त्यस विवाद रहेन।
होइन, नैतिकताको कुरामा यहाँहरूले गर्नुभएको कुरामा कुनै विवाद रहेन।
तर अब यसको के हो भने, यसको कार्यान्वयनको पाटो के हो भने अब कर्मचारीको हकमा चाहिँ पार्लियामेन्टले गर्ने भन्दा पनि सरकारले गर्नुपर्छ।
यद्यपि
अब
होइन, सरकार पक्षको एउटा दरिलो एउटा पार्टीको सहमहामन्त्री हुनुहुन्छ, सरकारको सँगै सहयात्री दलको हुनुहुन्छ, यहाँकै प्रतिवेदनले लेखेको अनुसार यहाँकै पार्टीका जो नेता हुनुहुन्थ्यो उहाँले राजीनामा दिनुभयो नैतिकताको आधारले। अब भन्न सक्नु पर्यो नि त, त्यही प्रतिवेदनले कर्मचारीलाई चाहिँ कारवाही गर्न सक्छु भन्न सक्नु पर्यो नि त।
अब होइन, यही प्रतिवेदनलाई टेकेर मैले भनि नै सकेँ नि त। अब यो प्रतिवेदनलाई टेकेर राज्य संयन्त्रले भनौँ, सरकारले भनौँ, सरकारले तत्त व्यक्तिहरूलाई चाहिँ त्यही ढङ्गको चाहिँ कानुनी कारबाहीको लागि उहाँहरूले चाहिँ काम गर्नुपर्छ।
सिफारिस गर्नुपर्छ।
हामीले लेखेका छौँ त्यही कर्मचारीको हकमा चाहिँ पदीय र कानुनी जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी लिनुपर्छ।
होइन, यहाँहरूले लेखेको अनुसारको केही त देखियो, सभापतिज्यूले राजीनामा दिने बित्तिकै उहाँले नैतिकता प्रदर्शन गर्नुभयो, दिनुभयो।
ठिक छ,
अब कर्मचारीलाई मेरो प्रश्न यो हो, आम जनता आम श्रोताले बुझ्ने भाषा र दर्शकले बुझ्ने भाषाले यहाँले भनिदिनुहोस् न, कर्मचारीलाई कारवाही कहिले गर्नुहुन्छ?
होइन मैले भनिसकेँ यसो हामी होइन, हामीले भन्दा पनि पार्लियामेन्टले भनेको चाहिँ प्रतिवेदन कार्यान्वयन गर भन्ने हो हामीले, बुझ्नु, आफ्नो जिम्मेवारी हुन्छ नि त। संसदले चाहिँ समिति बनायो, प्रतिवेदन तयार पार्यो, होइन
होइन, यहाँहरूले कार्यान्वयन नहुने प्रतिवेदनको के अर्थ रहन्छ र?
होइन कार्यान्वयन हुँदैन भनेर अहिले नै निष्कर्ष निकाल्न सकिन्छ त नि, होइन।
त्यसो भए यहाँले भन्न सक्नुहुन्छ त सरकारलाई
त्यस कारणले होइन हामीले सरकारलाई यो प्रतिवेदन कार्यान्वयन गर भनेर निर्देशन दिने हो, होइन।
दिनुहुन्छ
संसदले दिन्छ र सरकारले त्यसलाई कार्यान्वयन गर्नुपर्छ,
भनेपछि यो सरकार नीतिमा चल्छ भनेपछि यो कारवाही हुन्छ।
चल्नु पर्यो नि, कारवाही हुनुपर्छ।
अलिकति प्रसङ्ग बदलौँ, नेपाली कङ्ग्रेसभित्रको कुरा गरौँ न। यहाँ पार्टीको सहमहामन्त्री यो 14औं महाधिवेशन पछि अहिले एकदमै जोड घटाउको चलिरहेछ महाधिवेशन, कङ्ग्रेसले तोकिएको समय महाधिवेशन गर्ला?
अब नेपाली काङ्ग्रेसको हिस्ट्रीमा हामीले पछिल्लो दिनमा हामीले निर्धारित समयमा नै अधिवेशन गर्नुपर्छ भनेर विगतमा पनि प्रयास नभएको होइन, गऱ्यौँ। तर विगतमा पनि हामीले के भने विधानत हामीले 4 वर्षको समयावधिभित्र गर्नुपर्ने हाम्रो व्यवस्था छ।
तर 4 वर्षभित्र हामीले 13औं अधिवेशन पनि गर्न सकेनौँ, 14औं पनि गर्न सकेनौँ, हैन, 12औं पनि गर्न सकिरहेको थिएनौँ। र विधान अनुसार हामीले 1 वर्ष म्याद थपेर हामीले अधिवेशन गरेका थियौँ। त्यसका पछाडि धेरै कारणहरू छन्। योभन्दा पहिला संविधान जारी गर्नुपर्ने बेला पनि थियो, हैन, अथवा कोभिडको चाहिँ असाध्यै सन्नाटा छाएको बेला थियो हैन।
देशमा एउटा सङ्कट थियो।
त्यस कारणले हामीले चाहिँ त्यो म्याद थपेका थियौँ। तर यति बेला खासै भन्ने हो भने त्यस्तो ठुलो सङ्कट पनि केही छैन। त्यसैले गर्दा हामीले 4 वर्षभित्र अधिवेशन गरौँ भनेर चाहिँ प्रयास गरिरहेका थियौँ। तर यो पनि कार्यकाल के हो भने यही मङ्सिरमा हाम्रो कार्यकाल सकिँदैछ, 4 वर्षको कार्यकाल। तर अहिलेको अवस्था हेऱ्यो भने महाधिवेशनको तयारीका लागि जुन क्रियाशील सदस्यता रिन्यू गर्नुपर्ने, नवीकरण गर्नुपर्ने र नयाँ वितरण गर्नुपर्ने काम हो, त्यो चाहिँ अहिले जुन गतिबाट हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। त्यसैले गर्दा म अहिले भनिरहेको छैन कि अहिले तपाईँहरूसँग कुरा गर्दै गर्दा यही मङ्सिरमा नै हाम्रो केन्द्रीय महाधिवेशन हुन्छ भनेर भन्न सक्ने अवस्था छैन।
भन्ने आधारहरू छैन।
त्यसैले गर्दा हामीले विधानमा भएको व्यवस्था अनुसार 1 वर्ष थप पनि गर्ने र आगामी मङ्सिरभित्र, हैन, 83 सालको मङ्सिरभित्र हामीले नेपाली काङ्ग्रेसको महाधिवेशन गर्न जरुरी छ। त्यसतर्फ हामी चाहिँ नेपाली कङ्ग्रेस पार्टी अगाडि बढेको छ।
जस्तो सहमहामन्त्रीज्यू, नेपाली कङ्ग्रेसले चाहिँ पार्टीभित्रको जुन खालको आदर्श छ नि, आदर्श र व्यवहारिक बीचको दूरी चाहिँ बढायो भन्ने जनगुनासो छ नि, या त्यो कुरामा सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ?
होइन, एउटा कुरा यो विषय असाध्यै भेकिय विषय पनि भयो, महत्त्वपूर्ण विषय पनि हो। छोटो समय यसको व्याख्या विश्लेषण गर्न पनि समय लाग्ला, होइन। तर नेपाली कङ्ग्रेस पार्टी स्थापना कालदेखि नै जुन खालको उद्देश्य सिद्धान्त बोकेर नेपाली काङ्ग्रेस पार्टी आज यो ठाउँमा छ नि, यसले त्यो सिद्धान्तमा खासै धेरै ठुलो परिवर्तन गरेको छैन। नेपाली कङ्ग्रेस पार्टी राष्ट्रियता, लोकतन्त्र र समाजवाद हाम्रो आदर्श हुन्, हेर्नुहोस्। यो आदर्शमा हामी विचलित छैनौँ, हेर्नुहोस्। तर अब कतिपय कुराहरू के छ त भने समयानुकूल पार्टीलाई पनि तपाईँको चाहिँ लैजान सकेन भने त्यो पार्टीको पनि औचित्य हुँदैन। कुनै समय हामीले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भन्ने एउटा सिद्धान्त र आदर्श बोकेका थियौँ।
थियो।
हामीले त्यो विचारलाई पनि त्यागेर हामीले चाहिँ गणतन्त्रमा जाने 2064 सालको महासमितिको बैठकले त्यो निर्णयमा गऱ्यौँ। गणतन्त्रमा जानका लागि हामीले चाहिँ आधार रूप तयार पार्यौँ, संविधान सभामा जाने निर्णय गऱ्यौँ। र नेपाली कङ्ग्रेस पार्टीले आज होइन 7 सालको क्रान्ति लगत्तै पनि बीपी कोइरालाले गणतन्त्र के अरे संविधान सभाको निर्वाचन गर्ने सपना थियो, त्यो पनि पुरा भएन र अहिले पछिल्लो दिनमा हामीले संविधान सभाको निर्वाचन गरेर आज यो ठाउँसम्म आइपुगेका छौँ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको जुन आदर्श सिद्धान्त हो र अहिले जुन खालका हाम्रा कतिपय विचार के अरे जुन हाम्रो विचारहरू छन्, हाम्रो कार्यनीतिहरू छन्, त्यसमा खासै ठुलो तात्विक रूपमा फरक चाहिँ छैन भन्नुपर्छ मैले, त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ यहाँलाई? जस्तो पार्टीभित्र चाहिँ पुराना पुस्ताको वर्चस्व छ नि, त्यो वर्चस्व कायमै छ, त्यो वर्चस्व कहिले हट्न सक्छ? नयाँ युवा पुस्ता या भनौँ न अहिलेका तपाईँ हाम्रो पुस्ताले प्रवेश कहिले पाउन सक्छ?
एउटा कुरा उमेशजी, कुनै पनि पार्टी स्थापना हुँदा नि युवाहरूले नै निर्माण गर्ने हो, हेर्नुहोस्। बिस्तारै ती युवाहरू पछि के हुन्छ भने एउटा प्रौढ अवस्थामा पुग्छन्, हेर्नुहोस्। बीपी कोइरालाले 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस बनाउँदै गर्दा बीपी कोइरालाको उमेर 32 वर्षको थियो, बुझ्नुभयो नि। 2003 सालमा पार्टी सभापतिको उमेर जम्मा 32 वर्षको थियो है। त्यसपछि उहाँको नेतृत्वमा क्रान्ति भयो। 7 सालमा आउँदै गर्दा उहाँ चाहिँ 7 सालको क्रान्तिमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। त्यो क्रान्तिपछि प्रधानमन्त्री आइसकेपछि त्यति बेला उहाँको उमेर 37 वर्षको थियो, हेर्नुहोस्। 15 सालको चुनावमा उहाँ प्रधानमन्त्री हुँदा 44 वर्षको हुनुहुन्थ्यो बीपी कोइराला, होइन। तिनी बीपी कोइराला 39 सालमा जो उहाँको देहान्त भयो, होइन, त्यति बेला नि उहाँको पार्टीको एउटा लिडरसिपमा हुनुहुन्थ्यो। त्यसपछि नेपाली कङ्ग्रेस पार्टीमा धेरै ऐतिहासिक पुराना मान्छेहरू नेतृत्व गर्दै आएको पार्टी आज पनि 80 वर्षको शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस हाँकिरहनु भएको छ, हेर्नुहोस्, होइन। त्यसैले गर्दा बुढा पुराना मान्छे उमेरकै कारणले मात्रै पार्टीमा बुढा पुराना मान्छे भए भनेर हामीले जो विश्लेषण गर्छौँ नि, यसलाई चाहिँ उमेरसँग दाँच्नु हुँदैन कि भन्ने लाग्छ मलाई।
होइन, जस्तो मैले भन्न खोजेको यो हो कि तपाईँ यो युवा पुस्ताको नेतृत्व गर्दै हुनुहुन्छ सहमहामन्त्रीमा, यद्यपि तपाईँ त्यो नेतृत्वमा तपाईँको पुस्ताले जसले नेतृत्व गरिराख्नु भएको छ निर्णायकमा तपाईँको पुस्ता नभइदिँदा तपाईँका योजनाहरू, तपाईँले ल्याउने भिजनहरू कार्यान्वयन नभएको अनुभव त होला नि यहाँलाई।
यस्तो छ उमेशजी, अहिले त्यसलाई त्यसरी मात्रै पनि लिन हुँदैन, हेर्नुहोस्, होइन। जस्तो हामीले नेतृत्व गर्ने मेरो पुस्ता भएन भने पनि हामी नेतृत्व गर्ने ठाउँमा छौँ नि त।
त्यसो त देखिएन सहमहामन्त्रीज्यू, त्यसो त यहाँहरूले नेतृत्व गरिराख्दा अहिले पनि सबै कुराका दोष चाहिँ यहाँले नेतृत्वलाई दिइराखेको अवस्था छ नि त, नत्र यहाँले भन्न सक्नु पर्यो नि त।
होइन, होइन यस्तो हो, यस्तो छ। अब सबैको आफ्नो विचार हुन सक्छ उमेशजी, होइन? एज अ म सहमहामन्त्रीको हिसाबले अहिले जति पनि पार्टीले जुन गर्नु पर्थ्यो यो काम भनेर जो भनेका छौँ नि, त्यसको निश्चित जिम्मेवारी मैले लिनुपर्छ। हेर्नुहोस्, मैले लिन होइन,
भनेपछि यहाँको भनाइ आज नेपाली कङ्ग्रेसले जे गरिरहेको छ, सरकारमा जे जे गतिविधि भएको छ त्यसको जिम्मेवारी जीवन परियार पनि हो।
होइन, सरकारको कुरा अहिले सरकारको कुरा फरक विषय भयो, होइन?
त्यो कुरामा जीवन परियार सहमत हो?
तपाईँले जुन काङ्ग्रेस पार्टीको कुरा गर्नुभएको छ नि, अनि काङ्ग्रेसको कुरा होइन, मैले भने सरकारको एउटा पाटो भयो, होइन?
होइन, पार्टीभित्रका पनि त थुप्रै खालका छन्, असहमतहरू छन्, पार्टीभित्र थुप्रै वैचारिक लडाइँ भइरहेका छन्, नेतृत्वका लडाइँ भइरहेका छन्।
सरकारको एउटा पाटो छ भने पार्टीको एउटा पाटो छ, होइन? सरकार र पार्टी उस्तै उस्तै पनि हुन् एक किसिमले भन्यो भने।
होइन, यहाँको पार्टीको जसले अहिले नेतृत्व गरिराख्नु भएको छ क्याबिनेटमा, उहाँहरूले गरेको काम कारबाहीप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ?
त्यसले गर्दा होइन, यस्तो छ। अब त्यसका बारेमा पनि आफ्ना विश्लेषण छन्, हेर्नुहोस्, होइन? तर जति गर्नु पर्थ्यो, जति गर्न सकिन्थ्यो त्यो भएन भनेर हामीले आवाज उठाएका छौँ, हेर्नुहोस्, होइन? पार्टीभित्र पनि छलफल भएको छ।
त्यसो भए किन फिर्ता बोलाउन सक्नुहुन्न?
होइन, यस्तो हो। अब फिर्ता बोलाउने बारेमा त अब यो विशेष गरी दुईटा मेजर दलको पार्टीका शीर्ष नेताहरूका बिचमा, होइन, एउटा समझदारी कायम भएको अवस्था छ। अब होइन, त्यसैले होइन, 2 वर्षसम्म केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने भनिसकेपछि
यसरी नै राज्य सञ्चालन गर्ने भन्ने सहमति हो। भने त्यो त राज्यले जनताले सुशासनको महसुस गर्नु पर्यो, जनताले प्रत्यक्ष तपाईँहरू जो सरकारमा हुनुहुन्छ डेलिभरीमा पाउनु पर्यो, त्यो नपाइरहँदा पनि यसै ढङ्गले चलाउने भन्ने सहमति हो र?
होइन, त्यस्तो होइन, त्यसो चाहिँ होइन, त्यसो चाहिँ होइन।
त्यसो होइन भने किन फिर्ता बोलाउन सक्नुहुन्न?
तर कुरा के हो भने के व्यक्ति फेर्दैमा त्यो प्रवृत्ति फेरिन्छ भन्ने हुँदैन नि त।
होइन, व्यक्तिका प्रवृत्ति त व्यक्ति अनुसार फरक होला सक्ला नि।
त्यसैले
एउटा जीवन परियार जो सहमहामन्त्री हुनुहुन्छ उहाँको व्यक्तिको क्षमता र अर्को कोही केन्द्रीय सदस्य या सहमहामन्त्रीसँग त त्यो त बिल्कुल फरक हुन सक्ला।
होइन, फरक पनि हुन सक्छ, नहुन पनि सक्छ। हेर्नुहोस्, एउटा कुरो भनौँ, त्यसकारण मैले भने अहिले सुन्नु न, त्यो अहिलेको प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री आउला, अहिलेका मन्त्रीका ठाउँमा अर्को मन्त्री आउला।
त्यसो भन्दा अहिले जे भइरहेछ सन्तुष्ट गर्ने आधार छन्।
मन्त्री फेरिने बित्तिकै त्यहाँ चाहिँ के भने सबै कुरा होइन ठुलै परिवर्तन आउँछ, ठुलै चेन्ज आउँछ, जनताले अपेक्षा गरे अनुसारकै तपाईँको चाहिँ निर्णय र काम हुन्छन्, होइन?
होइन, डेलिभरीमा त केही न केही त फरक आउला नि।
होइन, मैले भने यसको लागि हुन पनि सक्छ। मैले भने यस दुइटै कुरा भने तपाईँलाई मैले, योभन्दा पहिलाको सरकार थिएन र थियो नि त, होइन? प्रचण्डकै नेतृत्वमा सरकार पनि थियो, त्यति बेला नि मन्त्री थिए। अहिले केपीको सरकारका मन्त्रीहरू आउनु भएको छ, केपी शर्मा ओलीको नेतृत्व छ। त्यसैले गर्दा यो चाहिँ म के भन्छु भने हाम्रो कस्तो छ भने नेपाली जनताको जुन चेतनाको स्तर छ धेरै माथि छ, हेर्नुहोस्, होइन?
होइन, जनताले भन्छ नेतृत्व फेर्नु पर्यो, यहाँ भन्नुहुन्छ जनताको चेतनाको स्तरै फेर्नु पर्यो,
यस्तो हो, होइन फेर्नु पऱ्यो भने होइन, मैले जनताको चेतनाको स्तर धेरै माथि छ, अपेक्षा धेरै छ हाम्रो, तर अपेक्षा गरे अनुसार चाहिँ सरकारले त्यो डेलिभरी गर्न सकिरहेको छैन, होइन?
उहाँहरूको कमी भयो।
त्यो कुरा मैले स्वीकार गरेको छु। फेरि मैले यो मतलब यो सरकार धेरै राम्रो काम गरेको छ, यो सरकार जस्तो सरकारै थिएन विगतमा, भोलि पनि आउँदैन, मैले भनिरहेको छैन, होइन? यो सरकारले न्यूनतम गर्न सक्ने कतिपय कामहरू पनि गर्न नसकेका कारणले गर्दा धेरै जनगुनासो आएको छ, त्यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पार्टीभित्र पनि छलफल गरेका छौँ, संयुक्त रूपमा पनि सरकारमा रहेका दलहरूसँग पनि हाम्रो छलफल भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि सरकार चाहिँ के हो त भने जहिले पनि जुनसुकै सरकार आओस् त्यो चाहिँ जवाफदेही हुनुपर्छ। हेर्नुहोस्, जनताप्रति जवाफदेही हुने नहुने सरकार चाहिँ त्यो सरकार मान्न सकिँदैन। त्यसले गर्दा हाम्रो पार्टीमा के हो भने यो विषयमा सरकार फेर्ने बारेमा अथवा मन्त्री फेर्ने बारेमा चाहिँ एउटा खालको उच्च स्तरीय समझदारी आवश्यक पर्छ। त्यो समझदारीका लागि चाहिँ पार्टी नेतृत्वले पहल गरिरहनु भएको कुरा म तपाईँलाई भन्छु, यति मात्रै भन्छु।
जस्तो अब हामी अन्ततिर छौँ सहमहामन्त्रीज्यू, 15औं महाधिवेशन आउँदैछ होइन, अबको सभापति को?
अब सभापतिका उम्मेदवारहरू को को हुन्छन्, होइन? उम्मेदवारहरू मध्ये जो जसको चाहिँ अब त्यहाँ समझदारी बन्छ, समझदारीबाट अब उम्मेदवार जो बन्छ र अब जित्ने हार्ने हुन्छ, त्यहाँ इलेक्सनै हुन्छ। हेर्नुहोस्, अब सहमतिबाट हुने अवस्था छैन।
होइन, यहाँ पार्टीमा लामो समय रहेर काम गरिराख्नु भएको छ, सहमहामन्त्री भए भन्दा अगाडि पनि धेरै जिम्मेवारीमा रहेर पार्टीभित्र काम गरिराख्नु भएको छ। यहाँको अनुभव, यहाँको बुझाइले के भन्छ, अबको पार्टी सभापति आवश्यक व्यक्ति को हो र को हुन सक्छ?
यस्तो हुन्छ सभा, यस्तो हुन्छ, अहिले नै तपाईँको ठ्याक्कै फलानै भइहाल्छ, यो नै उम्मेदवार हुन्छ भन्ने पनि टुङ्गो छैन। हेर्नुहोस्, होइन? विभिन्न मान्छेका इच्छा आकाङ्क्षा चाहना होलान्, होइन? त्यसले गर्दा अब उम्मेदवार को को हुनुहुन्छ, होइन, र कसको चाहिँ बढी सम्भावना छ भन्ने बारेमा अझै समय छ नि त उमेशजी, तपाईँसँग अर्को भेटमा फेरि छलफल गरौँला यो बारेमा। अहिले नै ठ्याक्कै यही फलानै भइहाल्छ भनेर अहिले तोकुवा ठोकुवा गरेर भन्यो भने चाहिँ त्यति सान्दर्भिक नहोला। यो चाहिँ महाधिवेशनकै सङ्घारमा यो कुरा गरौँला।
हस्, धन्यवाद। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। आदरणीय दर्शकहरू, हामी कार्यक्रमको अन्त छौँ। हामीलाई तिनजेलसम्म सुनेर हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता अर्को श्रृङ्खलामा अर्को विशिष्ट व्यक्तिलाई निम्ताउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।